जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले स्वास्थ्य क्षेत्रका लागि पालिकाले बजेट बिनियोजन गरेको बताउनु भएको छ। बुधबार बाणगंगा नगरपालिकाको पूर्ण खोप सुनिश्चितता दिगोपना पालिका नगरपालिका घोषणा कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। प्रमुख आचार्यले कर्मचारीलाई ड्युटीको समयमा सही रूपमा पालना गर्न आग्रह गर्दै कुनै पनि बेला छड्के अनुगमन गर्न सकिने उल्लेख गर्नुभयो।
हामीले सहज हिसाबले चाहिँ पालिकाले सहयोग गरिरहेको छ यहाँको बजेटको क्षेत्रमा, त्यसलाई पूर्णता रूपमा यहाँहरूले चाहिँ पालना गर्नुहोस् र ड्युटी चाहिँ पूर्ण रूपमा आफ्नो पालना गर्नुहोस्। कतै छड्के चेकिङहरूमा कुनै चाहिँ संस्थाबाट आएर चाहिँ ए फल्लो चाहिँ छैन रे, यस्तो चाहिँ सुन्न पर्यो भन्ने खालको कुरा नहुन्। यो कार्यक्रमको एक हिसाबले हामी सफल भएका छौँ। यो सफलता सधैँभरि चाहिन्छ। आजको दिनले मात्रै हामी सफल भएको भन्न सकिँदैन। फेरि अर्को घोषणा गर्दाखेरि कुनै त्यस्तो खालको चाहिँ नआओस्।
यस्तै कार्यक्रममा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखिएको बताउनु भएको छ। नगर प्रमुख अर्यालले कर्मचारीले आफ्नो दायित्व अनुरूप काम गर्न आग्रह गर्नुभयो।
हामी कहाँ छौँ, हाम्रो घरको अवस्था के छ, सरसफाइको अवस्था के छ, हाम्रो भान्साको अवस्था के छ, हाम्रो पोषणको, हाम्रा बालबच्चाको पोषणको अवस्थाहरू के छन्, आज हाम्रो खानेपानीको धारा हाम्रो घरमा जोडिएको छ कि छैन, हाम्रो घरमा टोयलेट चाहिँ सुरक्षित टोयलेट छ कि छैन, त्यो हामीले आज हेरिरहेका छैनौँ। हामीले खालि माथिका कुरा गर्ने कुराले हामी चाहिँ आज नेपालीहरूको जीवनस्तर र हाम्रो जीवनशैली हाम्रो यसले चाहिँ बिगारिरहेको। त्यसकारण यो कुरामा ध्यान दिनुपर्छ। अरूले जे गर्नु, तर बाणगंगा नगरपालिकाका हामी जनप्रतिनिधिहरू, हामी कर्मचारी साथीहरू, हाम्रा स्वास्थ्यकर्मी साथीहरू, यो कुरामा चाहिँ हामीले आफ्नो गर्नुपर्ने कामलाई, हाम्रो दायित्वलाई, जिम्मेवारीलाई हामीले नबिर्सेर गरिरहन समेत मैले अनुरोध गर्छु।
यस्तै बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले नगरपालिकालाई स्वास्थ्यमा अब्बल बनाउनका लागि विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू आयोजना गरिएको बताउनुभयो। उहाँले नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गर्न सम्पूर्ण कर्मचारी, स्वास्थ्यकर्मी, नगरवासी लगायतको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभयो।
हामीले चाहिँ नगरपालिकालाई एउटा स्वास्थ्यमा चाहिँ एउटा अब्बल साबित गर्नको लागि हाम्रा यहाँका सम्पूर्ण नगरवासी, सम्पूर्ण जनतामा चाहिँ कुनै पनि स्वास्थ्य हिसाबले अथवा स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्न भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। त्यो अनुरूप चाहिँ हामी अगाडि चाहिँ कार्यक्रमहरू बढाइराखेका छौँ।
यस्तै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जनार्दन गौतमले बाणगंगा नगरपालिकाले स्वास्थ्यका सूचकहरूमा अग्रणी भूमिका निर्वाह गरेको बताउनुभयो।
हामी एक ढिक्का भएर यी अभियानहरूलाई सञ्चालन गरेका छौँ र पूर्णतातर्फ अगाडि बढिरहेका छौँ। जे जति अभियान हामी घोषणा गरेका छौँ तिनलाई सुनिश्चितता गर्दै थप उचाइतर्फ अगाडि बढिरहेको कुरा।
बाणगंगा नगरपालिकाले स्वास्थ्य र शिक्षाका सूचकहरूमा अग्रणी भूमिका निर्वाह गर्दै हरेक कार्यक्रममा अग्रणी स्थान ग्रहण गर्दै अगाडि बढेर अरू पालिकालाई पनि जुन प्रेरणा प्रदान गरिरहेको छ, त्यसको लागि मैले यो बाणगंगा नगरपालिका परिवार र यसमा खट्नुहुने स्वास्थ्यकर्मी, महिला स्वयंसेविकाज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता विष्णुप्रसाद पौडेलले नगरपालिकालाई पूर्ण पोषण मैत्री र सरसफाईयुक्त घोषणालाई तीव्र रूपमा अगाडि बढाइएको बताउनुभयो।
सर्वविदितै छ र यो वर्ष पनि हामी केही महत्त्वपूर्ण राष्ट्रिय अभियानहरूलाई घोषणा गर्ने क्रममा अगाडि बढेका छौँ।
सो अवसरमा स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख गौरव ढकालले बाणगंगा नगरपालिका कपिलवस्तुमै पहिलो पूर्ण खोप सुनिश्चितता पालिका घोषणा भएको बताउँदै स्वास्थ्य क्षेत्रमा फड्को मारेको बताउनुभयो। कार्यक्रममा बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, जिल्ला समन्वय समिति कपिलवस्तुका उपप्रमुख रमेश कुर्मी, नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषाल, नगर सञ्जालका अध्यक्ष कमला मरासिनी, बाणगंगा नगरपालिकाका 11वटै वडाका वडाध्यक्षहरू, महिला स्वास्थ्य स्वयंसेविका, पत्रकार लगायतको उपस्थिति रहेको थियो।